के रे को ठिक छैन रे बाजे? भन्न खोजेको चाहिँ के?
अब खासमा
धेरैले माया गर्नुहुन्छ। अब सम्मान स्पेसल भन्ने हुन्छ नि त, बोजू जस्तो क्या, तपाईँको बोजू जस्तो।
त्यो स्पेस
हुन त तपाईँले यो उमेरमा पनि 15-20 जना साइड लाएर हिँड्नुहुन्छ होइन, त्यो त छ, आफ्नै ठाउँमा छ। तिमी बिना अपुरो जिन्दगी मेरो, आऊ बस मायालु मनको सेरो फेरो। धेरैजना हुन्छन् मन पराउने, हजार भेटिन्छ, जुनी काट्ने एउटै हुन्छ भन्छ नि, त्यो एउटा चाहिँ पाएको छैन क्या मैले।
ए ती म्याकुरी भन्ने भने, ए ती म्याकुरी तिनलाई त मैले गर्दाखेरि त हो नि। त्यसपछि पहिला त के म्याकुरी के म्याकुरी, अब चाहिँ यो म्याकुरी भन्नुपर्छ भनेर मैले सिकाइदिएँ। सिकाइदिइसकेपछि भन्न लगाएँ, भन्न लगाइसकेपछि जताततै चर्चा भयो अन्त हे मान्छे त खासै ठिक छैन, ठिक छैन, ठिक छैन, ठिक छैन, ए पर्दैन पर्दैन, ए त्यो त मलाई मलाई हुन्छ, ल ल राखिदिएँ अहिलेलाई।
के रे को ठिक छैन रे बाजे? भन्न खोजेको चाहिँ के?
अब खासमा अन्त
अनि तपाईँले त्यो मलाई ठिक लागेन क्या, त्यो भन्न खोजेको चाहिँ के तपाईँले?
भन्न खोजे बाबुले बुझ्न पऱ्यो नि त पहिला। बाबुले भने होइन क्या, त्यहाँ के रहेछ भन्दाखेरि एउटाले चाहिँ खै कता हो स्टेजमा गएर अर्कै मान्छेले म म्याकुरी हो भनेर चाहिँ अन्त भनेछ। अन्त त्यो कहाँ आउने, त्यो ठिक छैन, ओरिजिनल भने के हो, को छ भन्ने मैले चिनेको छु भन्न खोजे हो कि।
ए ए ए त्यस्तो त ठिक छ।
त्यही हो नि बाबु,
ए म त बा बुढेसकालमा सड्क्यो कि बाबैको भनेर नि, अब के भन्ने,
सड्क्या छैन बाबु। बाबुले एकचोटि मलाई ए म्याकुरी भनेर बाजेलाई एकचोटि केही यसो मिलाएर केही भनिदिउँ न बाबु,
अब बाजेलाई म्याकुरी भन्दैन।
भनिदिउँ न, के भएर भन्नलाई के भएर।
ए म्याकुरी बाजे बेकारमा प्रोग्राममा ल्यायो, के के र के के बोल्यो, काम छैन म्याकुरी। यस्तो
बा यो चिज छ क्या बाबुको, यो चिजले खाओ के अन्त। त्यसमाथि नि बाबुको यतापट्टि डिम्पल
खुबिल्टो। यो पहिला हाम्रोमा अब त्यो भात खाँदाखेरि थाल मात्रै हुन्थ्यो क्या, बटुको हुँदैन त, त्यो बटुको तरकारी खानालाई नै बटुको डिजाइन गरिदियो क्या,
ए ट्याक्क।
यहाँ तरकारी हाल्ने अनि यहाँबाट उगाएर खाने भनेर।
त्यही भएर आजकल त केटीहरूले यो बनाउँदा रहेछन् फेरि डिम्पल गरमा छेडेर कति दिन त्यो लाएर घोचेर त्यो पनि रहेछ नि त।
अँ रहेछ, अँ रहेछ रहेछ।
बाबुले यो प्राकृतिक
होइन ओरिजिनल हो यो त मेरो।
घोच्न परेन।
अँ परेन
आहा राम्रो पवन खतिवडा आयो नि त बाबु।
हो।
बाबुको बाहिर जे छ अन्त यो सिरियलहरूमा अथवा फिल्महरूमा पनि ठ्याक्कै त्यस्तै त्यस्तै उस्तै नै छ अन्त।
अँ त्यही नै गर्छु म, नेचुरल जे छ त्यही नै।
यो कसरी यो गर्नुपर्छ भनेर आएको हो कि संयोगले आएको हो कि के हो?
होइन अब जस्तै फरकपन दिउँ भनेर हो यो चाहिँ। जस्तै पहिलादेखि होइन जति पनि नेपाली कमेडी सिरियलहरू चलेर आए होइन, त्यसमा चाहिँ त्यही आफू फरक क्यारेक्टर गर्ने अनि आवाजहरू बनाउने ती चलनहरू चल्दै आइरहेको थियो नि त।
हो?
अनि कमेडी चाहिँ सिर्फ पन्च लाइनहरूको सहायता लिएर होइन पनि गर्न सकिन्छ, बोलेर पनि गर्न सकिन्छ, बोलेर हँसाउन सकिन्छ भनेर ट्राई गरेको। खै खै अब तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, हामीले त एकदम राम्रो मूल्याङ्कन गरिरहेको छ बाबुको। अहिले त्यो एनटिभीमा गोलमाल भन्ने पनि आउँदो रहेछ, त्यो पनि हेरिराखेको छ अन्त।
अँ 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 हो हो हो
अब त्यसमा पनि चाहिँ एकदम चाहिँ राम्रो छ। अब अरू अरू के के अर्को एउटा के पनि हेरेको थिएँ बाबुको,
अँ हालत खराब।
हालत खराब भन्ने, हालत खराब भन्ने छ।
अँ
त्यसपछि एउटा चाहिँ अर्को के चुतिया बाबु, त्यो बाबुहरूको एउटा वाइन छ नि, वाइन
अँ
के वाइन भन्ने छ नि बाबुको।
ए वाइन्स भन्छ।
ए वाइन हो, ए म त वाइन भने त्यो त हँसाउने वाइन हो कि,
अँ वाइन। ए यो बुझ्नुभयो तपाईँले?
म त त्यो पो बुझेँ त, बुढो मान्छे
ए कि मलाई बोलाएर वाइन पनि बोकेर आउँछ, सड्काइदिने विचार पनि थियो कि के हो तपाईँको एउटै?
होइन।
ए त्यस्तो।
त्यस्तो थिएन बाबु। यो भाइन्स भन्ने चाहिँ बाबुको यो धेरै जसो बाबुको यो फोनवाला छ नि, फोनमा गाली गरेर चाहिँ बडो मजा आउँछ हो।
अँ फोनवाला। अँ भाइरल भयो नि त त्यो है, पुरै भाइरल भयो। अब त्यो एउटा भाइन्स चाहिँ नेपालमा प्रोफेसनली सुरु भएको थिएन, विदेशमा चलिरहेको थियो होइन, इन्डियातिर खुब प्रचलित छ क्या यो फ्लेभर। त्यसलाई हामीले नेपालमा कस्तो हुँदो रहेछ त, यसले पिकअप लिन्छ कि लिँदैन भनेर ट्राई गरेको त्यो पनि, तर राम्रो भयो छोटो समयमा।
ट्राई गरेर हरेक चिज सुरुमा त ट्राई नै गर्नुपर्छ।
अँ ट्राई नै गर्ने हो। अँ
अब अलिकति बाबुको ब्याकग्राउन्डतिर पनि सोध्छु, यो त अहिले भइराखेको कुरो। जन्म कहाँ?
जन्म धनकुटा जिल्ला चौबिसे गाउँपालिका वडा नम्बर 5 बोधे।
आहा ल, अब बाबुले चाहिँ सुरुमा स्कुलमा पढ्दाखेरि चाहिँ यो गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन कमेडी?
गर्दैन थिएँ मैले आजभन्दा 2 वर्ष अगाडिसम्म मैले कहिले पनि जीवनमा कमेडी गर्छु होला भनेर सोचेको थिएन, सोचेको सम्म थिएन क्या।
ए अँ
म चाहिँ सङ्गीतको विद्यार्थी थिएँ होइन, सङ्गीतको विद्यार्थी थिएँ, सङ्गीतमा केही गर्छु होला भनेर थुप्रै वर्ष स्ट्रगल गरेँ।
हो
अनि एउटा सङ्गीतमा पनि राम्रोसँगले चाहिँ भइरहेको थिएन क्या, किनभने मेरो पढाइले पनि असर गरिरहेको थियो। साइन्स पढे मान्छे हो म होइन, त्यो भएर पनि अनि कता कता त्यत्तिकै गोलमाल गोलमाल भइरहेको थियो क्या जिन्दगी।
हो हो।
अनि कमेडीतिर अचानक आइपुग्यो।
सबभन्दा पहिला अब पहिलो चाहिँ बाबुले के गर्नुभएको थियो? अब जस्तै 2 वर्ष अगाडि भनेपछि पहिलोचोटि चाहिँ अब कमेडी नै गरिएको थिएन भनेपछि पहिलोचोटि के गर्नुभयो?
पहिलोचोटि हालत खराब सिरियल चाहिँ हाम्रो सरहरूले सुरु गर्न आँट्नु भएको रहेछ, हाम्रो रामचन्द्र सर, सरोज होइन, उहाँहरू मिलेर।
अँ
त्यत्तिकै म जोडिन पुगेँ उहाँहरूसँग। अनि एउटा क्यारेक्टर गर्थेँ चुनिराम भन्ने, त्यहाँबाट सुरुवात भयो।
अँ
तर त्यति बेला पिकअप लिइरहेको थिएन त्यसले होइन, अब सुरु सुरुमा अब नजानिकन गरियो क्या, नबुझिकन नि त्यत्तिकै अब त्यो सुरुवाती काम अब कस्तो चाहिँ हुन्छ र, त्यसरी गरिँदै थियो।
अँ
अनि त्यत्तिकै त्यत्तिकै ग्याप भयो त्यस पछाडि फेरि 5-6 महिना। अनि त्यो ग्यापको बेलामा चाहिँ मैले अनि सरोजले होइन हामीले चाहिँ यो भाइन्सको बारेमा स्टडी गरियो क्या ग्यापको समयमा। अनि त्यस पछाडि भयो।
यो भाइन्स आएपछि होइन त ट्याक्क यो कस्तो हुँदो रहेछ बाबु, एकाएक है मान्छेको मनस्थिति भनौँ न, झ्याप्पै अब सोचिया थिएन यस्तो हुन्थेन भन्ने एकैचोटि आएपछि जताततै अन्त फेसबुक पेजहरूतिरदेखि लिएर जताततै मान्छेले चाहिँ चिन्ने, ओहो यो राम्रो छ भन्ने चाहिँ ठ्याक्क थाहा पाएपछि मन कस्तो हुँदो रहेछ? डर लाग्दो रहेछ कि कस्तो हुँदो रहेछ?
च्यालेन्ज थपिँदो रहेछ नि त,
अँ
किनभने अब मन पराई त दिनुभयो, अब नेक्स्ट कामहरू झन् खतरा ल्याउनु पऱ्यो क्या, एकदम धेरै च्यालेन्ज क्या।
हो
अब पहिलोचोटि त्यो पहिलो भिडियो नै त्यो लेजेन्ड अप्रिल फुल भन्ने भिडियो भाइरल भयो क्या, त्यो सहायक सामाजिक सञ्जालमा 2 करोड 3 करोड भ्युज छ त्यसको फेसबुकमा होइन।
हो अँ हो
अनि त्यहाँदेखि अब सबैले चिन्न थाल्नुभयो पब्लिकमा, बाटोमा हिँड्दा पनि होइन मास्क लगाएर हिँड्नुपर्ने कन्डिसन आउन थाल्यो। अनि झन् डर लाग्न थाल्यो क्या, अब के गर्ने क्या होइन, सधैँभरि यही गर्ने कि अब कसरी फरकपन दिन सकिन्छ भनेर अध्ययन गरिराख्नुपर्ने कि, त्यो चाहिँ च्यालेन्जिङ हुन्छ।
हो हो। त्यो चाहिँ एकदम च्यालेन्ज त च्यालेन्ज हो, हरेक चिजमा चाहिँ त्यही च्यालेन्ज भएर नि मान्छे अगाडि बढ्छ फेरि, होइन त?
त्यो चाहिँ हो, त्यो त
अनि फिल्म बाबु के अहिले अस्ति चाहिँ बाबुको त्यो के फिल्ममा पनि खेल्नुभयो भन्ने सुनेको थिएँ मैले।
हो। सेन्टी भाइरस हो, धुर्मुस सुन्तलीको सेन्टी भाइरस फिल्ममा मैले खेलेको
ए अँ हो, सेन्टी भाइरसमा। अनि अरू फिल्मतिर बोलाएको छन् होला?
छ, आइरहेछ। अब एक दुईवटा चाहिँ गरिनँ मैले, अनि एउटा फेरि आइरहेछ, त्यो चाहिँ राम्रो लाग्यो होइन, त्यसको अब त्यसमा चाहिँ गर्ने प्लानिङमा छु।
अँ फिल्म अब यो त यस्तो हुन्छ कि एउटा हिट भइसकेपछि उसले नि बोलाउने त्यही गर्न भन्ने, उसले नि बोलाउने त्यही गर्न भन्ने, यस्तो बेलामा चाहिँ अलिकति फेरि चाहिँ नगरौँ ठुलो पल्ट्यो भन्ने हुन्छ, गरौँ फेरि बाक्लो भइदियो भने त फेरि त्यसको नि भेल्यु घट्छ।
हो, भेल्यु घट्दो रहेछ, त्यो महसुस हुँदैछ।
हो ल, त्यो चिजलाई चाहिँ एकदम विचार पुर्याउनु होला। अन्त बाबु अब सङ्गीतको विद्यार्थी भनिसकेपछि त्यो मलाई त एउटा बाबुको मुखबाट चाहिँ अन्त खालि म्याकुरी मात्रै होइन, म्याकुरीको गीत कस्तो छ, स्वर कस्तो छ भन्ने चाहिँ आज हाम्रो फिल्मी किरोको चाहिँ दर्शक कलाकारहरू सम्पूर्ण हेरिरहनु भएको छ, यहाँहरू चाहिँ एकदम उत्सुक हुनुहुन्छ अन्त। अलि
थोरै गाइदिउँ एउटा गीतको अन्तराबाट गाउँछु ल म, पुरानो गीत हो।
जुन बाबुको इच्छाले ल,
तिमी बिना अपुरो जिन्दगी मेरो, आऊ बस मायालु मनको सेरो फेरो, जुन हाँस्य पातमा शीत खनाई, मन हाँस्यो मायाले आफ्नो बनाई, सपनेमा आउँछु भन्थ्यौ विपनीमा आइदियो, समेटेर आफूभित्र चोखो माया लगाइदियो। आ मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख। यस्तै
पहिलो पटक हो क्या खुलासा बाबुको
होइन होइन, धेरै मिडियामा आइसकेको छ।
है? मेरोमा
ए अँ तपाईँकोमा अँ अँ
मेरोमा पहिलो पटक, मेरोमा पहिलो पटकै हो नि, किन भन्दा बाबु त्यही भएर त पहिलो पटक नि।
आएकै पहिलोपटक अनि अँ त्यही त।
आजकल त राख्ने हो कि पहिलो पटक फुले, पहिलो पटक भनेर चाहिँ यता फेरि युट्युबतिर चाहिँ टाइटल दिन्छन् नि त।
अँ खुले हो हो
अनि कहाँ पहिलो पटकमा अन्तरै आएको छ भन्दा हाम्रोमा पहिलो पटक भनिदिन्छन् कि, त्यस्तै रहेछ।
हो हो।
त्यही कुरा छ। यो गोलमालको सुटिङ अनि अहिले कुन कुन के के सुटिङ गरिरहनु भएको?
त्यही गोलमाल भइहाल्यो, भाइन्स भइहाल्यो, अनि हालत खराब हुन्छ, अनि स्टेज कार्यक्रमहरूमा जान्छु।
अँ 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 कता कता जानुभयो?
म नेपालको पूर्वदेखि पश्चिमसम्म गएँ होइन।
अँ
अब मेरो फेब्रुअरीमा चाहिँ अस्ट्रेलियामा पनि सो छ।
ओहो, ल शुभकामना, शुभ यात्रा है।
धन्यवाद।
फेब्रुअरी भनेपछि एक महिना बाँकी छ।
एक महिना छ।
ए अस्ट्रेलियातिर बाबु, यो अस्ट्रेलिया जाँदाखेरि यसो मेरो बा हो भनेर मलाई लानु मिल्दैन?
अँ खोइ गाह्रो रहेछ क्या। मेरो बा भने फेरि अनुहार मिल्दैन, गाउँका बाले ठोक्ला नि फेरि मलाई त्यसो भन्यो भने।
हे त्यो पनि के के हुन्छ, त्यही पनि यसो ट्याक्क एउटै सिटमा बसेर भयो नि।
त्यसमा सिटामा भन्दा पनि सामान भनेर त्यो उस के भन्छ बाकसमा पोको पारेर लानसम्म चाहिँ सकिएला कि भन्ने।
सामान भनेर लाँदाखेरि फेरि चाहिँ अन्त फेरि उहाँ जाँदाखेरि फेरि बाक्सा फेरि फिर्ता आइहाल्ला भन्ने डर। त्यसरी जानुहुन्न, यो अवैध तरिकाले जानु हुँदैन है,
त्यही त।
अवैध तरिकाले जानु हुँदैन, अवैध तरिकाले जानु हुँदैन। त्यस्तो बाबुलाई अब अरू त अब के भन्ने हो नि त, यस्तै छ। अनि बाबुले आफूले लेख्नुहुन्छ पनि होइन त,
अँ लेख्छ।
लेख्ने अनि त्यसपछि ट्याक्क त्यसलाई चाहिँ मिलाउने।
अँ हो।
लेख्नलाई चाहिँ कति बेला लेख्नुहुन्छ?
होइन, जहाँ पनि लेख्छु म।
ए
गाडीमा हिँड्दाखेरि पनि कतै बाटोमा केही टक्क फुरिहाल्यो भने टिपिहाल्छु मोबाइल निकालेर होइन।
अँ
प्रायः डायरी बोकेर हिँडिरहेको हुन्छु। अनि कतै नयाँ ठाउँ बसेको बसेको बेलामा राति मध्यरातमा उठेर कहिले होइन, त्यस्तै हो।
अँ अनि बाबुको एउटा कुरा चाहिँ त्यो अहिले बाबुको जुन पछिल्लो समयमा आइराखेको छ नि जताततै एकदम भन् त, म्याकुरीले खुलासा गरे आफ्नो गर्लफ्रेन्ड भन्ने छ, उहाँ कहाँको?
अँ अँ ए अँ कहाँ खुलासै गरेको छैन, कहाँ हेर्नुभयो तपाईँले फेरि? तेरो बाजे फेरि कहाँ कहाँ त्यसो भनेर हुन्छ यहाँ।
ए छैन, ए छ कि भनेर नि?
मेरो सबै केटीहरू गर्लफ्रेन्डहरू हुनेवाला थिए भने पनि भड्काइदिनु भयो क्या तपाईँले।
होइन
मान्छे तपाईँ ठिक चाहिँ होइन क्या साँच्ची बाजे।
होइन, अब यतिको खाइलाग्दो ह्यान्डसम ट्याक्क चिटिक्क परेको ठ्याक्क चाहिँ मान्छेको त चाहिँ रिक्वेस्ट सिक्वेस्ट आएर त पक्कै नै एउटा छ त चाहिँ यो त पऱ्यो छ। आजकल त अब कलाकार भएपछि फेरि
छैन, अब त्यो यस्तो हो, सबैले धेरैले माया गर्नुहुन्छ।
अँ
अब सम्मान स्पेसल भन्ने हुन्छ नि त, बोजू जस्तो क्या, तपाईँको बोजू जस्तो।
अँ त्यो स्पेस अँ अँ
हुन त तपाईँले यो उमेरमा पनि 15-20 जना साइड लगाएर हिँड्नुहुन्छ होइन, त्यो त छ आफ्नै ठाउँमा छ।
छ त्यो साइड लाएर हिँड्ने त के भन्दा बाटो हिँड्दाखेरि फुटपाथमा चाहिँ हिँड्दाखेरि साइड आफै आउँदो रहेछ।
है त्यस्तो होइन। फोन फोन अघि भर्खर आएको को भन्नु त, त्यो जुनेली कि को भन्दै गफ दिँदै हुनुहुन्थ्यो यहाँ। म बोजूलाई भरे यसो कुचो सुचो के के हुनसक्छ अब होइन। अनि धेरैजना हुन्छन् मन पराउने, हजार भेटिन्छ, जुनी काट्ने एउटै हुन्छ भन्छ नि, त्यो एउटा चाहिँ पाएको छैन क्या मैले।
हो ए एउटा भएको छैन।
अब बाबुआमाले खोजिदिन्छन् होला नि त।
त्यही पनि आजकल त यो कलाकारहरू त्यसमध्ये नि अलिकति हास्य क्षेत्रमा चाहिँ आइसकेपछि गर्लफ्रेन्ड पनि खुलासा गरिदिएर त्यताबाट चाहिँ एकदम गर्ने चलन पनि आइसकेको छ कि।
हो अब चलन के भन्ने अब त्यस्तै।
अन्त अरूले जे गर्यो आफूले त्यही गर्ने भन्ने भएन नि त होइन।
अँ भएन।
त्यही त मैले पनि जीवनमा कहिले पनि गरिनँ त्यस्तो खुलासा
के चाहिँ हो, मैले आज गरिदिएँ नि त, 17 जना छ तपाईँको हजुरआमादेखि बाहेक भनेर।
कहाँ, त्यो त त्यसै भने पो हो त, प्रमाणित कहाँ छ त्यस्तो कुरो छैन।
फोन चेक गर्नुपर्छ अनि थाहा हुन्छ।
ल ठिक छ, अब यो कुरालाई चाहिँ एकछिन अब यहाँ रोकौँ अन्त अब रोकौँ।
अँ अँ
नेपाली फिल्म कतिको हेर्नुहुन्छ यो पनि सोध्नु पऱ्यो नि मलाई।
हेर्छु, धेरै चाहिँ हेर्दैन, ठिक्क ठिक्क हेर्छु।
अँ
पहिला चाहिँ खुब हेर्थेँ होइन, अहिले चाहिँ त्यस्तो धेरै चाहिँ हेरेको छैन, ठिक्क ठिक्क हेर्छु।
अँ अब यो पवन खतिवडा म्याकुरीको विचारमा चाहिँ नेपाली फिल्म अहिले पछिल्लो समयमा चाहिँ आउने, हलमा लाग्ने, स्वाट्ट सोत्तर हुने, यो यसो हुन्छ नि आफूले नि फिल्म यस्तो यस्तो हुनुपर्ने भन्ने एउटा चाहिँ हरेकको हुन्छ होइन, यो ठ्याक्कै यही हुनुपर्छ भन्ने भएन।
निक्लिने उत्रिने हो।
आफ्नो धारणा चाहिँ के लाग्छ यसमा, के कारण होला यसको?
स्क्रिप्ट कमजोर, नेपालको कथा कमजोर।
अँ
तपाईँको छोरो सन्तोषजी पनि राइटर, छोरोलाई सोद्धा नि हुन्छ क्या
अँ अँ अँ
होइन। स्क्रिप्ट चाहिँ जति स्क्रिप्टमा वर्कसप हुनुपर्थ्यो नि त्यति नभएर चाहिँ खच्केको हो इन्डस्ट्री।
अँ एउटा त्यो भयो, एउटा त्यो भयो।
मेरो थिङ्किङ एउटा त्यो।
अब त्यो हो भने जस्तै मानौँ इन्डियाको खतरा फिल्म चाहिँ एकदम चाहिँ को स्क्रिप्ट लिएर आएर अब चाहिँ नेपालमा त्यही अनुसारले बनाउने भने त्यो राम्रो होला त फेरि?
त्यो त नेपाली परिवेशसँग नेपाली सोसाइटीसँग सुहाउँदो हुनु पर्यो स्क्रिप्ट होइन। त्यही पनि हाम्रो स्रोत साधनले जतिसम्म धान्न सक्छ त्यो हुनु पर्यो।
अँ
अब स्रोत साधनले त लगभग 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 पुगिराखे पनि होइन, त्यो जुन खालको कथावस्तु आउनुपर्ने हो नि त्यो नै आइरहेको छैन जस्तो लाग्छ क्या।
हो हो, मनलाई छुने आउनु पर्यो।
मनलाई छुने आउनु पर्यो।
त्यो फिल्मभन्दा सिरियल हिट भएका छ, सिरियलमा गाउँघरकै कुराहरू टाका टोका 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 त्यही देख्न पाउने भए होइन त।
त्यही त नि, हो त हो, हो।
फिल्ममा चाहिँ कहाँबाट उसको जस्तो गर्ने त उसको जस्तो गर्ने, हलिउडको जस्तो गर्ने, अर्को कलिउडको जस्तो गर्ने, अर्को बलिउडको जस्तो गर्ने, अर्को के उड हुन्छ भयभरका उडको सारेपछि त
अनि हो, ककटेल हुन्छ नि त होइन, कुरो त्यही कुरो।
हो नि त। कुरो त्यही कुरो हो नि त। यस्तै छ बाबु। अरू केही छ अरू भन्नुपर्ने अन्त?
अरू केही छैन अब।
ए साँच्चै एउटा कुरा पो सोध्न पो बिर्सेछु, यो त सोध्न पऱ्यो नि त्यतिको भए।
के चाहिँ त्यो सोध्नु त ल।
बाबुलाई अब चाहिँ भनौँ न कुनै फिल्ममा चाहिँ म एकदम मुख्य नायकको चाहिँ अफर आयो अथवा अफर त्यो आएर खेल्नुपर्छ भन्ने चाहना छ कि म चाहिँ आफ्नै लाइनमा चाहिँ
छैन छैन छैन, मलाई ठुलो स्टार बन्ने होइन, ठुलो हिरो बन्ने चाहना छैन।
छैन?
नर्मल्ली जस्तो हुन्छ आफ्नो काममा होइन, त्यहीलाई निरन्तरता दिने। अब पछि म अहिले मेरो क्षमताले मेरो अनुभवले पनि पुग्दैन नि त, त्यो त हिरो बन्न लायक त भइसकेको छैन नि त, टाइम लाग्छ, सिक्न धेरै बाँकी छ। अब त्यो सिकिसके पछाडि आयो भने गरौँला त्यो पनि।
अच्छा ल त्यो ठिक छ। अब अर्को कुरो, अनि गीतहरू रेकर्डै एल्बम निक्लिएको छ कि छैन?
छ छ छ।
छ है। के नामको?
गीत चाहिँ मेरो पहिलो गीत खुसीली तिमी मेरो जिन्दगीमा आएपछि भन्ने छ, अर्को एउटा छ, अहिले एउटा चाहिँ रेकर्ड भएर भिडियो बन्दैछ त्यसको चाहिँ।
ए त्यो भिडियोमा त्यही हो अस्ति कुरा गरेको म खेल्ने भने भिडियो
त्यसमा खेलाउने भनेको अर्कैले उछिटाइदिएला जस्तो भएर कस्तो के।
मिल्दैन। यस बुढाहरूको रोल आयो भने यसो बाबुले होइन त, त्योमा चाहिँ मिलाउनु पऱ्यो।
बुढाहरूको रोल आयो भने चाहिँ मिलाउनु पर्छ, हो हो, त्यसमा मिलाउनु पर्छ, भएन।
अब केटाकोमा त खेल्ने कुरो भएन, त्यही पनि केटाकोमा अलिक मिल्दैन बाबु, नसुहाउने चाहिँ नगरौँ है, यस्तै कुरो छ। ल बाबु यस्तै भयो, रमाइलो कुराकानी भयो। अन्त बाजेसँग चाहिँ आउन पाउँदा खुब खुसी हुनुभएको छ होइन त,
पुरै खुसी म त एकदम धेरै है, के भन्ने कि अब बाजेलाई कुन शब्द निकालेर धन्यवाद दिउँ भइरहेछ म।
यही कुरा हो। ल बाबुको आफ्नो स्पेसल दर्शकको लागि भन्नु त दुई लाइन केही टिलिक्क।
सम्पूर्ण हिमालय टेलिभिजन हेरिराख्नुभएका दर्शकहरू होइन, युट्युबमा पनि आउँछ नि त, अनि युट्युबबाट हेरिराख्नु भएको सबैजनालाई पवन खतिवडाको तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँहरूको मायाले गर्दाखेरि आज यो ठाउँमा उभ्याइदिनु भयो, जति भए पनि सानो ठाउँमा भए पनि होइन। अब के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ, सल्लाह सुझावहरू दिनुहोला। सधैँभरि तपाईँहरूको चाहना अनुसार काम गर्दै जाने प्रयत्न गर्नेछु। त्यही हो।
ल त ल बाबु गुड गरेर छुटौँ है त।
ओके बाजे, ल हजुर, ल।
ओके। आजलाई फिल्मी किरो कस्तो लाग्यो तपाईँहरूलाई? यहाँहरू सबलाई धेरै धेरै धन्यवाद दिनैपर्छ। फिल्मी किरो युट्युबमा पनि हेर्न सकिन्छ, युट्युबमा गएर फिल्मी किरो टाइप गरेर हेरेर कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब यो यस्तो फिल्मी किरो भन्ने प्रोग्राम छ, तपाईँहरूले चाहिँ हेरिदिनु भएन भने त फेरि मलाई त फेरि लास्टै रिस उठ्छ। म फेरि एउटा चाहिँ फेसबुक एउटा बनाउँछु, मेरो यत्रो दुःख गरेर बनाएको कार्यक्रम तपाईँहरूले नहेरिदिने, नहेरिदिने, अर्को चाहिँ हेरिदिने, मेरो चाहिँ नहेरिदिने, हेर्नुपर्छ। यो व्यवहार यत्रो वर्ष दुःख गरेर चाहिँ म यो आएको तपाईँहरूले मलाई नचिन्ने भनेर रुन चाहिँ रुनु हुँदैन। म रुँदा पनि रुन्न होइन त। तपाईँहरूको चाहिँ प्रतिक्रियाको एकदमै खाँचो छ, यो कुरा साँचो छ। यहाँहरू सबलाई फेरि पनि धन्यवाद भन्दै आजलाई फिल्मी किरोबाट यो फिल्मी किरो भन्छ।